Hello guys, welcome to my YouTube channel. म चाहिँ जिम्माल बा। अहिले चाहिँ हामी दिल्लीको यो पालम एयरपोर्टमा रहेका छौँ। यहाँ चाहिँ अब हाम्रो यो बेङ्गलोरको फ्लाइट रहेको छ। टक्क पुजारी बा पनि एकदम मुस्कानसहित होइन हिँडिराख्नु भएको छ। हामी चाहिँ यसरी गइरहेछौँ, हेर्नुहोस्।
हेलो हाय,
होइन,
अच्छा यार, आज हो गयो भाइ।
यस्तो रहेको छ चाहिँ फ्लाइट। हामी वेटिङमा छौँ। इन्डिगो एयरलाइन्स कहाँ लेखेको छ हेर्नुहोस् है। अब यहीँ कतै वेटिङहरू यही नै हो, बुझ्नुभयो।
को बेला लक्ष्मी यो के
पछाडि आइरहेछ मान्छे, हेबो छोड्नु न, त्यही भएर म छोड्दैछु।
चलो भाइ,
ल यस्तो
के तँ दौडाउँछ नि अब हो दियो बिचरा गएको खासै छैन।
इन्डिगो कस्तो राम्रो छ यार यहाँको आर्किटेक्ट। हामी चाहिँ यसरी गइरहेछौँ बेङ्गलोरको यात्रामा। अहिले चाहिँ यो पालमको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा छु। एकदमै राम्रो छ यहाँको सुन्दर दृश्य हेर्नुहोस्। ग्रोसरीहरू, त्यस्तै फार्मेसी भयो, सुगर एन्ड स्पाइस, विभिन्न खानेकुराहरू, स्पटहरू धेरै राम्रो राम्रो छ, हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ फ्लाइट उड्ने चाहिँ 11 यो लेखेको छ नि, यो भनेको कति नम्बर गेटबाट चढ्ने भनेर लेखेको हो क्या। सो यसरी छ यहाँ हेर्नुहोस्, 2देखि 8सम्म यता रहेछ होइन। अनि होइन त्यतिकै घुमौँ भने अब टाइम छँदैछ। अनि
होइन, कुन उसबाट प्रवेश हो के?
भइसक्यो त 2 नम्बर, 2 नम्बर यसो घुमाउनु भने उहै बसेर के गर्ने।
ए त्यही भने।
तपाईँ जतिको मान्छेले यसो घुमेपछि भोलि गएर जानकारी होला, केही सूचना होला होइन।
ए या या या, ए ठिक छ ठिक छ जिम्मालमा।
त्यो भएको नाताले।
ए आज बिहान पुगिने भयो है।
अनि
ए
हेर्नुहोस् क्या राम्रो छ एयरपोर्ट,
ल, दुःख कष्ट जे भए पनि लुकाएर हिँड्नु परिरहेको छ, छातीमा ढुङ्गा राखी हिँड्नु परिरहेको छ।
त्यस्तो त्यस्तो छ कुरोकानी। ल हामी चढ्ने यो 2 नम्बर स्टेसनबाट गेटबाट रहेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ 2 नम्बरको नजिक आइसकेँ म। अब चाहिँ हामी 2 नम्बरको उसमा जान्छौँ। हेर्नुहोस् 2 नम्बर यतैबाट जाने हो हामीले। हेलो साथीहरू, यहाँ हेर्नुहोस् दुईवटा मुकुटहरू यो एयरपोर्टभित्र यस्तो छ। म तपाईँहरूलाई अब प्लेन देखाउँदैछु है त। प्लेन देखाउन चाहन्छु, यहाँको प्लेनहरू कस्तो छ भन्ने कुरा। स्लिपिङ एरिया पनि रहेछ, यसरी सुतिरहेछन्। ल हेर्नुहोस् प्लेन एरिया, वाउ इन्डिगो। ओहो ल हामी अब यसरी चढ्दैछौँ यहाँ प्लेनमा, यही प्लेनमा चढ्ने हो हामी। गेट नम्बर 2 यही होला सायद यही हो।
सबै इन्डिगो रहेछ नि यो साइड के।
इन्डिगोहरू छ। अब टक्क यसरी चढेर इन्डिगो होइन।
बाफ्रे,
आप कहाँ जा रहे हैं?
हेर्न सक्नुहुन्छ है, यो ब्याङ्लोरको लागि यो दिल्लीको पालम एयरपोर्टमा चाहिँ यो सबै indigo प्लेनहरू छन्।
बेंगलोर। सेम मैं भी बेंगलोर। 6608 right? Double same flight शायद ये और ये गेट नंबर 2 same same same.
हेर्नु यहाँनिर यो साइडमा चाहिँ पुरा इन्डिगो मात्रै। ल हेर्नुहोस् त, यो
Seat
काहीँ भन्छ कि नजरै हाल्न नसकिने के।
number क्या है?
हेर्नुहोस् त, भारतमा त विकासले यति फड्को मारिएको छ भनेपछि अब के भन्ने छ।
E5E something ऐसा। अच्छा ल सम्झना।
ल हेर्नुहोस् त, हामी यताबाट होइन यसो हेरिरहेको छु, केही समयमा हामी पनि हेर्दैछु। ल हेर्नुहोस् त,
यस्तो एयरपोर्टमा कति काम गरियो, कति काम गरियो।
ल हेर्नुहोस् त,
यो तल लोडिङ गर्दैछन् नि, यो लोडिङ काम कति गरियो कति गरियो। पहिला जापानमा हुँदा यस्तो लोडिङ कामहरू खुब गरियो। त्यो हेर्ने यी हेर्नुहोस्
इन्डिगो गइरहेको छ।
के सामान आएछ। यसरी धेरै जीवनहरू कटाइएको थियो एकताका, के गर्ने। ल यस्तो छ, हामी पनि अब एकैछिनमा फ्लाइट चढ्नेछु। ल आउनुहोस् आदरणीय।
यो फोटो लिइदिउँ त हजुर, म होला कि
छाडा यार क्या अरे, जे देख्यो फोटो ल्याऊ मात्रै, जे देख्यो फोटो ल्याऊ, जे देख्यो फोटो ल्याऊ। दिक्क लागिसक्यो यो पुजारीले फोटो ल्याऊ भनेर। ल हेर्नुहोस् यस्तो रहेको छ। यो चाहिँ हाम्रो एयरलाइन्स बोर्डिङ पास भइरहेछ, boarding pass. Okay guys, lastly हामी चाहिँ बोर्डिङ पास गरेर अगाडि बढिसकेका छौँ। अब चाहिँ प्लेनमा चढ्ने पालो भइसकेको छ। अहिले चाहिँ हामी यसरी अगाडि गइरहेको छौँ। हेर्नुहोस् सबै बेङ्गलोर जाने प्यासेन्जरहरू बोर्डिङ पास गरेर अगाडि गइरहेछन्। म पनि यसरी गइरहेको छु। This is my first trip in India. यो चाहिँ एकदमै नितान्त रूपमा नौलो मेरो पहिलो ट्रिप रहेको छ इन्डियामा। यसरी लामबद्ध भएर गइरहेछन्। हेरौँ, let's see अब कस्तो देखिन्छ प्लेनभित्र है त। इन्डिगो एयरलाइन्सको हो, इन्डिगो कस्तो छ हेरौँ।
म गाह्रो होला।
यस्तरी टक्क तरिकाले। ओके ल फाइनल्ली हाम्रो प्लेन यो रहेको छ, Indigo Airlines 6 zone 3 भनेपछि हाम्रो लास्टतिर छ क्या सिटहरू पछाडतिर। Maybe I hope that all India permit go India go in checking भइरहेछ। अब हेरौँ।
हेर्नुहोस् त गाइस, हामीले बस्नुपर्ने बेङ्गलोरको लागि इन्डिगो प्लेन गाइस, हेर्नुहोस् त,
किन हल्ला गरे यार?
हामीले बस्ने इन्डिगो प्लेन सिधै बाहिरबाट सिधै भरे लागेको छ। हेर्नु त,
ईंधन भरने की प्रक्रिया चल रही है। कृपया अपनी सीट पर बैठे रहें और सीट बेल्ट खुली रखें।
ल हामी अहिले चाहिँ यात्रामै छौँ
धूम्रपान और इलेक्ट्रॉनिक
यात्रामै छु।
होइन, सिटमा बसिसकेका छु, हेर्न
उपकरणों या मोबाइल फोन का प्रयोग करना
झ्याल खोल्नु
सक्नुहुन्छ।
वर्जित है। Refueling is in progress for this aircraft.
अहिले खोल्ने हो र?
हुन्छ।
Requesting our to the station, please.
okay, कार्गोहरू चाहिँ हालिरहेछ, Bangalore जाने cargo.
We ask you to remain seated Smoking and using any electronic equipment or mobile phones is prohibited. नमस्कार। अपनी यात्रा को शीघ्र शुरू करने के लिए आप अपने बड़े बैग्स को ऊपर वाले ओवरहेड बिन में और छोटे बैग्स को सामने वाली सीट के नीचे रखें। कृपया अपनी सीट पर बैठ जाएं और प्रस्थान के लिए आइल को Personal alcohol on this flight. Please note that smoke detectors are installed in all lavatories. Mobile phones and other small handheld electronic devices may be used in flight mode only.
अब plane जान लागिसकेको छ, पुसब्याक भइसक्यो, रनवेतिर जाँदैछ।
Please stow your devices for takeoff and landing. Unauthorized usage or removal of any safety equipment, including life vests and tampering with exits, is a punishable offense as it affects the safety of the aircraft.
अनि यता air होस्टेसले चाहिँ instruction गर्दै हुनुहुन्छ है। ओ त्यहाँ plane landing भइरहेको रहेछ।
Thank you for your cooperation. आपकी सुरक्षा सबसे महत्वपूर्ण है और हम आपसे अनुरोध करते हैं कि आप इस प्रदर्शन पर ध्यान दें, भले ही आप अनुभवी यात्री हैं। एक सुरक्षा निर्देश पत्र आपके सामने वाली कुर्सी की पॉकेट में उपलब्ध है। कुर्सी की पेटी इस तरह बांधी जाती है। कसने के लिए इस तरह फीते को खींचें और पेटी खोलने के लिए फ्लैप को उठाएं। उड़ान के दौरान कुर्सी की पेटी बांधे रखें। कैबिन में हवा का दबाव कम होने पर ऑक्सीजन मास्क आपकी कुर्सी के ऊपर लगे पैनल से अपने आप नीचे आ जाएंगे। आप अपनी कुर्सी पर बैठे रहें और ऑक्सीजन का प्रवाह शुरू करने के लिए ऐसे अपनी ओर खींचें और नाक और मुंह ढककर सांस लेते रहें।
स्पाइस जेटको प्लेन उडिरहेछ, म तपाईँहरूलाई देखाउने छु। र अहिले हाम्रो प्लेन इन्डिगो चाहिँ वेटिङमा छ, रनवेको वेटिङमा। स्पाइस जेट देखाउँछु है, अहिले देखिरहेको छैन, अहिले देखाउँछु तपाईँहरूलाई।
रनवे दिल्लीको।
कहीँ नजरै पर्दैन।
ल अब टेक अफ हुन थाल्यो है हाम्रो प्लेन, रनवेमा कुदिसकेको छ। कस्तो अनुभव भइरहेछ? डर लाग्छ?
एकदम आनन्द फिल भइरहेको छैन। खाब्रे जगन्नाथ साथमा छ, कोही डरको उयो छैन।
ल आकाश छोड्यो हेर्नुहोस्। आहा, कस्तो सर हुने है। ल हेर्नुहोस् आकाशबाट दिल्ली पुरै हुस्सो मात्रै छ, क्लाउड मात्रै छ पुरै। के हो यो फग। दिल्ली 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 दिल्ली। कस्तो बादलको संरचना हेर्नुहोस् त, बादलहरू के भन्ने अब यसलाई, यस्तो बनेको छ आकाशमाथि, यस्तो दृश्य देख्न पाइयो। हेर्नुहोस् तल तल पृथ्वी छ। ओके फ्रेन्ड्स, फाइनल्ली हामी चाहिँ बेङ्गलोरमा ल्यान्डिङ गर्न तयारीमा छौँ। एकदम नजिक व्हिलहरू खुलिसकेको छ प्लेनको, हामी एकदमै ल्यान्डिङ गर्न गइरहेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो रहेको छ बेङ्गलोर सिटी। अब हामी चाँडै चाँडै चाहिँ हामी बेङ्गलोर सिटी देख्नेछौँ। हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउने छु बेङ्गलोर सिटी। यो सायद एयरपोर्टको एरियाभित्र पुगी जस्तै सके जस्तो छ हामीहरू होइन। अब कति नजिकै छ जस्तो लाग्यो एयरपोर्ट, दुबई जति टाढा।
न दुई तिन चार मात्रै भएको छ।
ल फाइनल्ली एयरपोर्टको एरियाभित्र आइसकेका छौँ। हेर्नुहोस् Bengaluru airport. Touch down, touch down, retard, retard भन्छ।
है
छैन बस्यो। ल साथीहरू ल्यान्डिङ भएको छ। अब कस्तो ब्रेक होला है। ल बेङ्गलोर एयरपोर्ट पनि देखियो। कस्तो भएछ हाम्रो यात्रा?
रमाइलो नै भयो श्री खाब्रे जगन्नाथको कृपाले होइन।
हो
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
ल बाँकी हामी फेरि भिडियोहरू एड गर्दै जानेछौँ।
जय रामजी की राधे राधे।
ल फाइनली ल्यान्डेड भयो। Thank you so much. Finally Bangalore साथीहरू ल्यान्डेड भयो यसरी टक्क पाराले रेडी अवस्थामा। ल गाइज हामी फाइनल्ली अब
हामी त फाइनल्ली गाइज हामीले गामुती पाडा नि लिएको छ अहिले।
बेङ्गलोर एयरपोर्ट पुग्यौँ।
ल
यता भ्लगिङ पनि चलिरहेछ हाम्रो।
ल ल भर्किनु चलिरहेको छ यहाँ। हामीलाई उठ्यो आफै हिँड्ने आफै लिन्छ।
हेर्नुहोस् यस्तो छ
ल हेर, ए पर हेर एयरपोर्ट आइज। बाफ्रे हेर त, अब लडाइँ गर्दै होला यो त।
बेङ्गलोर एयरपोर्ट। यो मेरो जीवनकालको पहिलो पटक चाहिँ बेङ्गलोर आउँदैछु। अहिलेसम्म बेङ्गलोर आएको थिइनँ। हुब्ली भन्ने ठाउँसम्म आएको थिएँ। त्यो कुन ठाउँमा पर्छ I don't know, but Bangalore चाहिँ कर्नाटका चाहिँ पहिलोपटक आएको हो यो।
ओहो
चेकआउट गर्नलाई।
ए खालि के अच्छा लाग्यो
ल हेर्नुहोस् प्लेनहरू यसो त गजब।
यहाँ त। म अन्तर्राष्ट्रिय
सभी यात्रियों से निवेदन है कि वे किसी भी संदिग्ध।
हामी अहिले बेङ्गलोर एयरपोर्ट।
क्या आर्टिस्ट छ हेर्नु त। ल यहाँ बेल्ट चल्यो, बेल्ट। ल साथीहरू, हामी चाहिँ बेङ्गलोर पुगिएको छ अन्तत। बेङ्गलोरको यात्रा बसाइ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। मैले सुनेअनुसार बेङ्गलोर एकदम राम्रो सिटी छ, ब्युटिफुल सिटी छ भन्न सुनेको छु। अब यहाँको यात्रा कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिनेछु। त्यही हो, अहिलेलाई बेङ्गलोरको दिल्ली एयरपोर्टदेखि बेङ्गलोर एयरपोर्टसम्म बाई। ल साथीहरू, अन्तत हामी चाहिँ बेङ्गलोरको के भन्छ यो एयरपोर्टबाट बाहिर आइसकेका छौँ। अब यहाँको सिटी एरिया देखाउँछु तपाईँहरूलाई। दिल्लीको तुलनामा यति राम्रो सिटी छ, यति सफा छ यहाँ होइन। मैले हेरेको यहाँ प्लास्टिकहरू त्यस्तो र सडकमा फाल्ने, जहाँ खायो त्यहीँ फाल्ने, जता पायो त्यतै पिसाब गर्ने, त्यो हुन्छ नि दिल्लीको चलन। दिल्ली जस्तो यता छैन, नर्थ इन्डिया जस्तो होइन, उत्तर भारत जस्तो त्यस्तो चलन छैन। जे होस् यहाँ सफा छ, चिटिक्क छ। म फेरि तपाईँहरूलाई पनि देखाउने छु यहाँको सुन्दरता, एकदम राम्रो छ। So I like this city, Bangalore is a very beautiful city भन्न चाहन्छु। अहिले देखाएँ है त तपाईँलाई। ल हेर्नुहोस् त कस्तो राम्रो सिटी छ यार, दामी छ यहाँको सिटी। कहीँ फोहोर छ हेर्नुहोस्, कहीँ छैन। ल हेर्नुहोस्,
यहाँ बोट बिरुवा छन्, हराभरा होइन, हेर्नु पऱ्यो यार, यो हराभरा होइन, बोट बिरुवाहरू।
हराभराको त्यस्तै छ होइन, सर सफाइ त्यस्तै राम्रो छ। यो हो नि त सहर। दिल्लीमा त के हो के हो, खाने फाल्ने, पिसाब त्यहीँ गर्ने, त्यहीँनिर खाने। यो हाम्रा गुरुजीले यस्तो निधारमा टिका लगाएर हेर्नुहोस्, यो चलन होला। यो टिका म पनि लगाउने हो एकछिनपछि। यस्तो छ यहाँ टक्क धर्सवाला टिका होइन, चार धर्सा कोरेर हिँड्ने हो। अब बेङ्गलोर स्टाइल हो, गुरुजी ने देखो ये वाला लाल लगाया ना, ये हाँ ऐसा हम भी लगाएंगे बेंगलोर में आके माथे में।
तुम्हारा गुरु नहीं कैसे आ गया है देखा आयो भन्दा
आज प्लेनमा आइयो साथीहरू, पुजारी र म।
लिस्ट हेर्नु
एउटा घटना भयो कि, अब मैले त बुझिसकेको थिएँ होइन। त्यहाँ चाहिँ अब लन्च डिनर स्न्याक्सहरू हाम्रो टिकटमा केही छैन भन्ने कुरा। त्यो एयर होस्टेजहरू ट्रली गुडाएर बिचमा ल्याउँथिन्, पुजारी त अब देला तब देला खाउँला भन्ने सोचिरहेको रहेछन्। कोक अरूलाई सबैलाई अब जसले पर्चेस गरेका थिए तिनीहरूले दिए होइन, खाए। अब हामी पुजारी त अब देलान देलान भन्दा भन्दै अनि
मैले त हेरेकै हेरेँ यार, अब के गर्ने यस्तो रहेछ। हेर्दा हेर्दै मुखो खायो, लाजै मानेन यार। हेर्दा हेर्दै खुपु खुपु पार्यो कि अचम्मै लाग्यो कि के गरेर यस्तो छ,
दिल्लीको रुममा चढेको बेला पानी खाएको हो, अहिलेसम्म केही खाएको छैन होइन।
केही छैन। ठन्डा छु, खाबर कृपाले भोबोके नाङ नाङ हिँडिया छु हजुर होइन। तपाईँ जाने प्रभु भन्नु त हो।
हो त्यस्तो छ यार, राम्रो छ यार बेङ्गलोर। ल हेर्नुहोस् बेङ्गलोरको मेगा स्ट्रक्चरहरू, बिल्डिङहरू यस्तो रहेको छ। फिलिप्स कम्पनीको रहेछ यो, फिलिप्स। के बिल्डिङ होला है, कति ठुलो छ यार।